यो 2082 हो। त्यसैले आजबाट 100 वर्षपछि 2182मा हामीमध्ये कोही पनि जीवित हुने छैनौँ। न त आज हामीसँग रिसाएका मानिसहरू, न त हामीलाई अन्याय गर्ने मानिसहरू, न त हाम्रो हृदयको धेरै नजिक रहेका मानिसहरू, न त हामीले आज धेरै धनी सोचेका मानिसहरू। तर संसार रहिरहनेछ, नयाँ मानिसहरू रहनेछन् र सबै कुरा उही गतिमा जारी रहनेछ। त्यसैले मलाई लाग्छ कि हामीले आफैलाई सोध्नुपर्छ, जब हामी आज जीवित छौँ, किन थोरै नबाँच्ने? ती सपनाहरू जुन हामीले बक्समा थुनेका छौँ, किन तिनीहरूलाई बाहिर निकालेर थोरै आनन्द नलिने? तिनीहरूलाई हाम्रो हृदयको भावना व्यक्त गर्न दिनुहोस्, जुन हामीले लामो समयदेखि दबाइरहेका छौँ। तिनीहरूलाई हामीले गुमाएको शान्ति लिन दिनुहोस्, किनभने यो सत्य हो। यदि जीवन अमृत हो भने यसलाई पूर्ण रूपमा किन नपिउने? जब हामी आज जीवित छौँ, किन थोरै नबाँच्ने?